हेलो, आइओए इन्ट्रान्स कुरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज भर्खरै मात्र आइओईले चाहिँ एउटा नोटिस निकालेको छ। अब यो नोटिसमा चाहिँ केही चेन्जेसहरू पनि छन्, त्यसको बारेमा जानकारी दिनको लागि चाहिँ म पाई एकाडेमीको तर्फबाट उपस्थित भइसकेको छु। अब भाइ बहिनीहरू, यसपालि भएको चेन्जेस भनेको चाहिँ हाम्रो पहिला चाहिँ 1 मार्क र 2 मार्क गरेर 140 मार्क्सको क्वेसन सोध्थ्यो। अब यसपालि चाहिँ चेन्ज गरेर सबै क्वेसनहरू चाहिँ 1 मार्क्सको बनाउने र त्यो 100वटा क्वेसन्स चाहिँ इच 1 मार्क्स गरेर टोटल 100 मार्क्सको चाहिँ इक्जाम लिने भनेर एउटा यो चेन्ज आएको छ, फर्स्ट चेन्ज। दोस्रो चेन्ज भनेको चाहिँ योभन्दा अगाडिको इन्ट्रान्समा चाहिँ 10% नेगेटिभ मार्किङ थियो। अब यसपालि चाहिँ 10% नेगेटिभ मार्किङबाट घटाएर ओन्ली 5% नेगेटिभ मार्किङ राखेको छ है। 5% मात्र नेगेटिभ मार्किङ छ। अनि यो कुरा चाहिँ हाम्रो चेन्ज छ। त्यस्तै गरी यसपालि आएको नोटिसमा लास्ट इयरभन्दा भएको चेन्ज भनेको चाहिँ इक्जाम सेन्टर चाहिँ थापाथली इन्जिनियरिङ क्याम्पस पनि एड गरिएको छ। योभन्दा अगाडि चाहिँ पुल्चोक अनि त्यसपछि डब्लुआरसी, इआरसी यति ठाउँमा एन्ट्रान्सको सेन्टर थियो, तर यसपालि चाहिँ थापाथली इन्जिनियरिङ क्याम्पस पनि थपेर चाहिँ 4वटा एन्ट्रान्स सेन्टर बनाइएको छ। सो यो पनि एउटा चेन्ज भयो र भाइ बहिनीहरूलाई आफ्नो कहाँनिर पाइक पर्छ, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पर्छ कि थापाथलीमा पर्छ, त्यो अनुसार पनि एन्ट्रान्स दिन पाइने भयो। र यति साथसाथै अब एउटा कुरा आइओएले स्पेसिफाई नगरेको भने चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिसबाट कति कति मार्क्स सोध्छ यो नयाँ 100 मार्क्सको प्याटर्नमा भन्ने कुरा चाहिँ उसले क्लियरली भनेको छैन। अब त्यो चाहिँ उसको आफ्नो जुन बुकलेट आउँछ त्यो बुकलेटमा उसले फेरि स्पेसिफाई गर्छ। सो होपफुली यो एकदम चाँडै आउँछ। र हामीलाई के लाग्छ भने प्रोपोर्सनल योभन्दा अगाडि जस्तो थियो त्यही प्रोपोर्सनमै क्वेसन्सहरू आउँछन्। सबैभन्दा बढी म्याथको, फिजिक्सको, केमिस्ट्रीको, त्यसपछि इङ्ग्लिसको भनेर हामीले होप गर्न सक्छौँ। र यिनीहरू चाहिँ मेजर चेन्जेसहरू भए। र पहिला चाहिँ 2000 थियो एन्ट्रान्स फर्मको, यसपालि चाहिँ बढेर 2500 चाहिँ एन्ट्रान्स फर्मको चार्ज लाग्ने भनिएको छ। र यो तिर्नको लागि चाहिँ हामीले कनेक्ट आइपिएस, ई सेवा, खल्ती, ब्याङ्क जताबाट पनि हामीले तिर्न सक्छौँ। र केही डेटहरूमा पनि हामी अलिकति क्लियर बनाऊँ, जस्तो कि असार 3 गते 10 बजेबाट एन्ट्रान्सको फर्म खुल्ने र असार 17 गते 5 बजेसम्म फर्म भरिसक्नुपर्ने भनेर डेडलाइन राखेको छ। सो यो डेडलाइनमा पनि हामी क्लियर हौँ। असारको 17 गते 3 बजेभित्र चाहिँ पैसा तिरिसक्नुपर्ने हुन्छ र फर्म भर्नको टाइम चाहिँ 5 बजेसम्म यसरी डेडलाइन राखिएको छ। यो डेडलाइन चाहिँ हामीले मिस गर्नु भएन। र बाँकी कुराहरू अब यसपालि अरू प्रोग्रामहरू, इन्जिनियरिङ प्रोग्रामहरू लास्ट इयर जे थियो त्यही नै राखिरहेको छ, त्यसमा कुनै पनि चेन्ज गरेको अहिलेसम्म देखिँदैन। यो कुराहरूमा हामी अपडेट हुनुपर्ने हुन्छ। र यदि फर्म भर्न विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो भयो अथवा कुनै खालको कन्फ्युजनहरू भयो भने चाहिँ हाम्रो यहाँ तल लिङ्कमा दिएको, डिस्क्रिप्सन बक्समा दिएको जुन एउटा लिङ्क छ त्यहाँ काउन्सेलिङ, पाइको काउन्सेलिङ भनेर त्यहाँ प्रोभाइड हुन्छ। त्यसमा चाहिँ भाइ बहिनीहरूले सम्पर्क गर्दाखेरि चाहिँ हामीले पर्सनली पनि भाइ बहिनीहरूलाई गाइड गर्ने, सपोर्ट गर्ने काम पनि गर्छौँ। ल, अब असारको 28 गतेबाट हुने इक्जाम छ। यसको लागि आइओईले चाहिँ आफूलाई मन परेको सिफ्ट र डेमा फर्म भर्नको लागि चाहिँ सकेसम्म चाँडो चाहिँ फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्स्ट कम फर्स्ट बेसिसमा हुन्छ त्यो चाहिँ, नत्र भने आफूले चाहेको डे र सिफ्ट चाहिँ प्याक भइदियो भने अरू एभाइलेबल जानुपर्ने हुन्छ। ल, यो कुराहरूमा हामीले ध्यान दिउँ र बाँकी कुराहरूको लागि चाहिँ फेरि भाइ बहिनीहरूको माझमा हामी आउने नै छौँ है त। Thank you.